जहाँ लोभ, ईर्ष्या, मोह आदिहरू सबै भरिएका हुन्छन् त्यहाँ अधर्म बसेको हुन्छ र जहाँ परमात्मा हुनुहुन्छ त्यहाँ धर्म नै हुन्छ, अधर्म त्यहाँ रहन सक्दैन। पाण्डवहरू भनेका धर्म हुनुहुन्छ, धर्मका अनुयायी हुनुहुन्छ। उहाँलाई नेतृत्व गर्ने धर्म हुनुहुन्छ। धर्म हमेशा भगवान श्री कृष्णको अधीनमा हुन्छ, भगवानको अधीनमा हुन्छ धर्म। अनि दुर्योधन अधर्मको पक्ष, अभिमानको पक्ष, छल कपटको पक्ष, जसको नेतृत्व दुर्योधनले गर्दैछ। दुर्योधन कसको वशमा हुन्छ त भन्दा शकुनीको वशमा हुन्छ, कुटिलताको वशमा हुन्छ। अखिल भुवन जन्मस्थेम भङ्गादिलीले विनत विविध भूत व्रात रक्षैकदीक्षे श्रुतिशिरसि विदीप्ते ब्रह्मणि श्रीनिवासे भवतु मम परस्मिन् सेमुषी भक्तिरूपा। लक्ष्मीनाथ समारम्भां नाथयामुनमध्यमाम् अस्मदाचार्यपर्यन्तां वन्दे गुरुपरम्पराम्। अखिल हेय प्रत्यनीक कल्याणैकतान श्वेतर समस्त वस्तु विलक्षण भगवान श्रीहरि श्रीमन्नारायण प्रभुका चरणारविन्दमा कोटिशः प्रणति निवेदन गर्दै समस्त भक्त भागवतहरूमा यथोचित नमन। सबैलाई जय श्रीमन्नारायणको अभिवादन, जय श्रीमन्नारायण। समादरणीय भक्तजन, हामी प्रतिदिन भगवानका अनेक मनोरम लीलाहरूको वर्णन गरिरहेका छौँ, कथा श्रवण गरिरहेका छौँ। यो परम पवित्र पुरुषोत्तम मास अन्तर्गत आज त्रयोदश दिवस परम पवित्र भगवानले नै आफ्नो नामद्वारा स्थापित गर्नुभएको, भगवानले सारा आफ्ना ऐश्वर्यहरू प्रदान गर्नुभएको यस्तो पवित्र मासको हामी सदुपयोग गरौँ। अब भने प्रथमतः पाठ श्रवण गरौँ, तत्पश्चात कथामा प्रवेश गर्नेछौँ। ॐ कृष्णाय वासुदेवाय हरये परमात्मने प्रणतक्लेशनाशाय गोविन्दाय नमो नमः। श्री पुरुषोत्तम मास माहात्म्ये अथ त्रयोदशोऽध्यायः। ऋषय ऊचुः। सूत सूत महाभागवदनो वदतां वर दृढधन्वा कथं प्राप पुरुषोत्तम सेवनात् सौराज्यं पुत्रपौत्रादीन् ललनां च पतिव्रतां कथं च भगवल्लोकमवाप योगिदुर्लभं शृण्वतां ते सुखाम्भोजात् कथासारं मुहुर्मुहुः। अलं बुद्धिर्न तस्तात यथा पीयूषपानतः अतो विस्तरतो ब्रूहि इतिहासं पुरातनम् अस्मद्भाग्यबलेनैव धात्रा सन्दर्शितो भवान्। सूत उवाच तनमुनिर्विप्रा नारदाय पुरातनम् इतिहासमुवाचेमं स एव प्रोच्यतेऽधुना। शृण्वन्तु मुनयः सर्वे चरित्रं पापनाशनं यथाधीतं गुरुमुखाद्राज्ञो वै दृढधन्वनः। श्रीनारायण उवाच शृणु ब्रह्मन् प्रवक्ष्येऽहं भूपस्य दृढधन्वनः कथां पुरातनीं रम्यां स्वर्धुनीमिव पावनीम्। आसिद्धैहयदेशस्य गोप्ता श्रीमान् महीपतिः चित्रधर्मेति विख्यातो धीमान् सत्यपराक्रमः। तस्य पुत्रोऽति तेजस्वी दृढधन्वेति विश्रुतः स सर्वगुणसम्पन्नः सत्यवाग्धार्मिकः शुचिः। आकर्णान्तविशालाक्षः पृथुवक्षा महाभुजः अवर्धत महातेजाः सार्धं गुणगणैरसौ। अधीत्य साङ्गान् निगमांश्चतुरश्चतुरो मुदा निगदमात्रेण प्रागधीता निवस्फुटम्। दक्षिणां गुरवे दत्त्वा सम्पूज्य विधिवच्चतं गुरोरनुज्ञया धीमान् पितुः पुरमजीगमत्। जनयन्नयनानन्दं निजपत्तनवासिनां चित्रधर्मापि तं पुत्रं दृष्ट्वा लेभे परां मुदम्। युवानं सर्वधर्मज्ञं प्रजानां पालने क्षमम् अतः परं किमत्रास्ति संसारे सारवर्जिते। आराधयामि श्रीकृष्णं द्विभुजं मुरलीधरं प्रसन्नवदनं शान्तं भक्तानामभयप्रदं। ध्रुवाम्बरीषशर्याति ययाति प्रमुखा नृपाः शिविश्चरन्ति देवश्च शशबिन्दुर्भगीरथः।
भीष्मश्च विदुरश्चैव दुष्यन्तो भरतोऽपि वा पृथुरुत्तानपादश्च प्रह्लादोऽथ विभीषणः। एते चान्ये च राजानस्त्यक्त्वा भोगाननेकशः अध्रुवेण ध्रुवं प्राप्ता आराध्य पुरुषोत्तमम्। अतो मायापि कर्तव्यमरण्ये हरिसेवनं छित्त्वा स्नेहमयं पाशं दारागारसुतादिषु इति निश्चित्य मनसा समर्थे दृढधन्वनि धुरं न्यस्य जगामाशु विरक्तः पुलहाश्रमं। तत्र गत्वा तपस्तेपे श्रीकृष्णं मनसा स्मरन् निःस्पृहः सर्वकामेभ्यो निराहारो निरन्तरम्। कियत्कालं तपस्तप्त्वा हरेर्धाम जगामसः दृढधन्वापि शुश्राव स्वपितुर्वैष्णवीं गतिं। हर्षशोकसमाविष्टो ह्यकरोद्वौर्धदेहिकं। पितृभक्त्या महीपालो विद्वज्जनवचस्थितः पुष्करावर्तके पुण्ये नगरेऽत्यन्तशोभिते राज्यं चकार भूपालो नीतिशास्त्रविशारदः। तस्य शीलवती भार्या नाम्ना या गुणसुन्दरी विदर्भराजतनया रूपेण प्रतिमा भुवि। पुत्रान् सा शुशुभे दिव्यांश्चतुरश्चतुरान् शुभान् पुत्रीं चारुमतीं नाम सर्वलक्षणसंयुतां। चित्रवाक् चित्रबाहुश्च मणिमांश्चित्रकुण्डलः। सर्वे ते मानिनः शूरा विख्याता नामभिः पृथक्। दृढधन्वा गुणैः ख्यातः शान्तो दान्तो दृढव्रतः रूपवान् गुणवान् शूरः श्रीमान् प्रकृतिसुन्दरः वेदवेदाङ्गविद्वाग्मी धनुर्विद्याविशारदः सुनिर्जितारिषड्वर्गः शत्रुसङ्घविदारणः। क्षमया पृथिवीतुल्यो गाम्भीर्ये सागरोपमः पितामहसमः साम्ये प्रसादे गिरिशोपमः। एकपत्नी व्रतधरो रघुनाथ इवापरः अत्युग्रवीर्यः सद्धर्मी कार्तवीर्य इवापरः। श्रीनारायण उवाच। एकदा निशिसुप्तस्य चिन्तासीत् तस्य भूपतेः अहोऽयं वैभवः केन पुण्येन महता भवत्। न मया च तपस्तप्तं न दत्तं न हुतं क्वचित् किमिदं परिपृच्छामि मम भाग्यस्य कारणम्। एवं चिन्तयतस्तस्य रजनी विरतिं गता। ब्राह्मे मुहूर्ते उत्थाय स्नानं कृत्वा यथाविधि उपस्थायार्कमुद्यन्तं सन्तर्प्य भगवत्कलाः दत्त्वा दानानि विप्रेभ्यो नमस्कृत्वा स्वमारुहत्। ततोरण्यं जगामाशु मृगया सक्तमानसः मृगान् वराहान् शार्दूलान् जघान गवयान् बहून्। कश्चिन्मृगो हतोरण्ये बाणेन दृढधन्वना। वनाद्वनान्तरं यातो बाणमादाय सत्वरं शोणितश्रुतिमार्गेण राजाप्यनुययौ मृगम्। मृगः कुत्रापि संलीनो राजा बभ्राम तद्वनम्। तृषाक्रान्तः सकासारं ददर्श सागरोपमं। तत्र गत्वा सुपीत्वा सौपानीयं तीरमागतः। ततो ददर्श न्यग्रोधं घनच्छायं महातरुं तज्जटायां निबध्याश्वं निषसाद महीपतिः। तत्रागमत्खगः कश्चित् कीरः परमशोभनः। मानुषीमीरयन् वाणीमतुलां नृपमोहिनीं। शुकः पपाठ सुश्लोकमेकमेव पुनः पुनः सम्बोध्य दृढधन्वानमेकाकिनमुपस्थितम्। विद्यमानातुलसुखमालोक्यातीव भूतले न चिन्तयसि तत्त्वं त्वं तत्कथं पारमेष्यसि। वारं वारमिदं पद्यं पपाठ नृपतेः पुरः। श्रुत्वा तस्य वचो राजा मुमुहे मुमुदेऽपि च। किमेतदुक्तवान् कीर एकं पद्यं पुनः पुनः। नारिकेलमिवागम्यं दुर्बोधं सारसंभृतं। किं वा नायं भवेत् कृष्णद्वैपायनसुतः परः। श्रीकृष्णसेवकं मूढं मग्नं संसारसागरे। विष्णुरातमिवोद्धर्तुं कृपया मां समागतः इति चिन्तयतस्तस्य तत्सेना समुपागता। कीरस्त्वदर्शनं प्राप्तो बोधयित्वा नराधिपं राजा स्वपुरमागत्य कीरवाक्यमनुस्मरन् वाच्यमानोऽपि नावोचद् विनिन्द्रस्त्यक्तभोजनः। राज्ञी रहः समागत्य राजानं पर्यपृच्छत। गुणसुन्दर्युवाच। भो भो पुरुषशार्दूल दौर्मनस्यमिदं कुतः। उत्तिष्ठोत्तिष्ठ भूपाल भुङ्क्ष्व भोगान् वचो वद। एवं स्त्रियानुनीतोऽपि न किञ्चिदवदन् नृपः। स्मरन् सुखवचस्तथ्यं दुर्ज्ञेयममरैरपि। सापि बाला विनिश्वस्य भर्तो दुःखातिपीडिता न बुबोध निजस्वामि चिन्ताकारणमुत्कटम्। एवं चिन्तानिमग्नस्य राज्ञः कालः कियान् गतः। सन्देहसागरोत्तारे हेतुं नैवावलोकयत्।
नारद उवाच इति चिन्तयतो धरापतेर्वदजातं दृढधन्वनस्य किं विमलं चरितं हि वैष्णवं कलुषं हन्ति मनाक्श्रुतं मुने। इति श्री बृहन्नारदीय पुराणे श्री पुरुषोत्तम मास माहात्म्ये श्री नारायण नारद संवादे दृढधन्वनोपाख्याने दृढधन्वनो मनःखेदो नाम त्रयोदशोऽध्यायः। कृष्णाय वासुदेवाय हरये परमात्मने प्रणतक्लेशनाशाय गोविन्दाय नमो नमः। हामीले यहाँभन्दा अगाडिका प्रसङ्गहरूमा श्रवण गर्यौं भगवती द्रौपदीका पूर्वजन्मका कथाहरू। यस जन्ममा पनि भगवान श्रीकृष्णले जसरी प्रेरणा गर्नुभयो त्यसै गरी ती पाण्डवहरूले यस पुरुषोत्तम मासको उपासना गरे अनि उपासना गरेपछि उनीहरूले फेरि त्यो राज्य प्राप्त गरेका प्रसङ्गहरू हामीले श्रवण गर्यौं। पाण्डवहरू भनेका धर्म हुनुहुन्छ, धर्मका अनुयायी हुनुहुन्छ। उहाँलाई नेतृत्व गर्ने धर्म हुनुहुन्छ। धर्म हमेशा भगवान श्रीकृष्णको अधीनमा हुन्छ, भगवानको अधीनमा हुन्छ धर्म। अनि दुर्योधन अधर्मको पक्ष, अभिमानको पक्ष, छल कपटको पक्ष, जसको नेतृत्व दुर्योधनले गर्दैछ। दुर्योधन कसको वशमा हुन्छ त भन्दा शकुनीको वशमा हुन्छ, कुटिलताको वशमा हुन्छ। जहाँ लोभ, ईर्ष्या, मोह आदिहरू सबै भरिएका हुन्छन् त्यहाँ अधर्म बसेको हुन्छ र जहाँ परमात्मा हुनुहुन्छ त्यहाँ धर्म नै हुन्छ, अधर्म त्यहाँ रहन सक्दैन। यसरी भगवान श्रीकृष्णले जसो जसो बताउनुभयो त्यसै गरी ती द्रौपदी आदि जति पनि युधिष्ठिर आदिहरू हुनुहुन्थ्यो पाण्डवहरू, उहाँहरूले त्यही प्रक्रिया गर्नुभएको छ र त्यसपछि उहाँहरूलाई पुनः राज्य प्राप्त भएको छ। दृढधन्वा नाम गरेका जो राजा हुनुहुन्थ्यो उहाँले कसरी पुरुषोत्तम मासको व्रत आदि गरेर कसरी उहाँले भगवानलाई प्राप्त गर्नुभयो। सौराज्यम पुत्र पौत्रादीन ललनाम च पतिव्रताम, उहाँले आफ्ना पुत्र पौत्र आदिहरू सम्पूर्ण प्राप्त गरेर अन्तिममा भगवानको धाम कसरी प्राप्त गर्न सफल हुनुभयो त्यो प्रसङ्ग मलाई बताइबक्स्योस् भनेर प्रश्न गरेपछि शृणु ब्रह्मन् प्रवक्ष्येऽहं भूपस्य दृढधन्वनः। दृढधन्वा नाम गरेका जो राजा हुनुहुन्थ्यो उहाँ अत्यन्त पराक्रमी, सारा प्रजाहरूलाई सधैँभरि सुख प्रदान गर्नुपर्छ भन्ने मानसिकता भएका, हैहय नाम गरेको देश रहेछ, त्यो देशका महीपति राजा चित्रधर्मा नाम गरेका हुनुहुँदो रहेछ। महान सत्य पराक्रम हुनुहुँदो रहेछ उहाँ। सबै प्रजाहरूलाई सुख दिने, सबैको आदर गर्ने, सम्मान गर्ने त्यस्ता सत्य पराक्रमी राजाका पुत्र अति तेजस्वी दृढधन्वा नाम गरेका हुनुभयो। सर्वगुणले सम्पन्न हुनुभएका, आकर्णान्त विशालाक्ष पृथुवक्षा महाभुजः, लामा लामा लाम्चा आकारका आँखाहरू भएका अनि पृथ्वी जस्तो चौडा छाती हुनुभएका, दीर्घबाहु, महान तेजस्वी, सम्पूर्ण प्रकारका गुणहरूले युक्त हुनुभएका त्यस्ता राजकुमार दृढधन्वा अधीत्य साङ्गान नियमांश्चतुरश्चतुरो मुदा, वेदका अङ्गहरूको पनि उहाँले राम्ररी अध्ययन गर्नुभयो। गुरुको पासमा गएर गुरुको आज्ञा अनुसार जे जे आज्ञा भयो त्यही त्यही उहाँले पालन गर्नुभयो। वेदले प्रतिपादन गर्नुभएको छ, तद्विज्ञानार्थं स गुरुमेवाभिगच्छेत् समित्पाणिः श्रोत्रियं ब्रह्मनिष्ठं। वास्तविक ज्ञान जान्नका लागि पहिले गुरुको आवश्यकता पर्दछ। गुरु पनि कस्तो भन्दा सर्वशास्त्र विशारद हुनु पर्यो। अनि जाँदा पनि लगेर जानुपर्छ अरे के त भन्दा समिधा, हातमा समिधा बोकेर जानु। समिधा भनेको श्रद्धा, श्रद्धा रूपी समिधा बोकेर जाने, गुरुलाई टक्र्याउने अनि गुरुद्वारा जे जे आज्ञा हुन्छ ती कुराहरूलाई आफ्नो शिरोधार्य गर्ने, आफूले शिरोधार्य गर्ने त्यो विधि उपनिषदहरूले पनि वर्णन गर्नुभएको छ। त्यस्तै ती दृढधन्वा नाम गरेका राजकुमारले पनि गुरुको सन्निधिमा गएर पिताको आज्ञालाई शिरोधार्य गर्दै, गुरुको आज्ञालाई शिरोधार्य गर्दै सबै शास्त्रहरूमा वर्णन गरेका ती सार सार कुराहरूलाई ग्रहण गरिबक्स्यो। त्यसपछि जनयन नयनानन्दम निज पत्तनवासिनां चित्रधर्मापितं पुत्रं दृष्ट्वा लेभे पराम मुदम। सबै प्रकारका गुणहरूद्वारा सम्पन्न छोरो, त्यहाँमाथि सबै शास्त्रहरूमा पारङ्गत भएपछि अरू त मलाई के चाहियो र? त्यहाँमाथि युवा भएको छ छोरो, अब त युवा अवस्था प्राप्त गरिसकेको छ छोरोले भनेर अति हर्षित हुनुभयो अरे। आराधयामि श्रीकृष्णम द्विभुजम मुरलीधरम। अब मैले गर्नुपर्ने केही पनि बाँकी छैन, राज्यभार आदिहरू सबै छोराले ग्रहण गर्छ, छोराले त्यो सबै देखभाल गर्नेछ। अब म भगवान श्रीकृष्णको भजन गर्छु, जसले हातमा मुरली लिनुभएको छ, प्रसन्न अनुहार छ जसको, शान्त स्वभावका जो हुनुहुन्छ, भक्तानाम अभयप्रदम, भक्तहरूलाई अभय प्रदान गर्नेवाला हुनुहुन्छ, त्यस्ता भगवानको म शरणमा जान्छु भन्ने विचार गर्नुभएछ, दृढ निश्चय गर्नुभयो। उहाँ भन्दै हुनुहुन्छ, ध्रुव अम्बरीश शर्याति ययाति प्रमुखाः नृपाः। ध्रुव, अम्बरीश, शर्याति, ययाति आदि नाम गरेका ती ठुला ठुला राजाहरूले पनि अन्तिम अवस्थामा भगवानलाई नै प्राप्त गर्नुभएको छ, यो सारा राज्य आदिहरू छोडेर। किनभने हामी भनेका त केही समयका लागि न हौँ, नित्य भनेको परमात्मा हुनुहुन्छ। त्यो परमात्मालाई जान्नका लागि यह सर्वज्ञः सर्वविद यस्य ज्ञानमयं तपः, यसरी उपनिषदले व्याख्या गर्नुहुन्छ। त्यस्ता सर्वज्ञ परमात्मा सबै स्थानमा विद्यमान रहने त्यस्ता भगवानको नै तप गर्नुपर्दछ, तपस्या गर्नुपर्दछ। अनि यो सारा संसारलाई भगवानले यथोर्णनाभि सृजते गृह्णते च यथा, यथोर्णनाभि सृजते गृह्णते च, मुण्डकोपनिषद। जसरी माकुराले आफ्नो जाल बिछाउँछ जसमा केही किराहरू पर्न जान्छन् अनि त्यसपछि उसले त्यही टाँसिएका ती किराहरूको आफूले आहार गर्छ, अन्तिममा फेरि त्यो जालोलाई आफूभित्रै समाहित गर्छ, आफू नै निल्छ। त्यस्तै प्रकारले भगवानले पनि यो सारा संसारको सृष्टि गर्नुभएको छ। अन्त्यमा भगवानसम्मै पुग्नुपर्छ, भगवानले फेरि प्रलय गर्नुहुन्छ भन्ने यी कुराहरूलाई राखेर यो अनित्य छ भनेर नित्य परमात्माको नै ध्यान गर्छु। जुन ठुला ठुला महर्षिहरूले पनि, ठुला ठुला राजाहरूले पनि, यशस्वी राजाहरूले सम्पूर्ण कुराहरू भगवानलाई नै समर्पण गर्नुभएको छ भन्दै ती इतिहासहरू सम्झिँदै भीष्मस्य विदुरस्यैव दुष्यन्तो भरतोऽपि वा, राजा दुष्यन्त, विदुर, भीष्म, पृथु, प्रहलाद, विभीषण आदि यस्ता यस्ता महान यशस्वी ती राजाहरू पनि भगवानमा समर्पण हुनुभयो भने मैले पनि अब हुनुपर्छ भन्ने विचार गर्नुभयो। कर्तव्यम, मैले अतो मयापि कर्तव्यम अरण्ये हरिसेवनम, अब मैले पनि वनमा गएर तपस्या गरेर भगवानको सेवा गर्नुपर्दछ। यो सारा स्नेहमय पासोलाई त्यागेर यो पासोबाट बाहिर निस्किनुपर्छ भनेर निर्णय गर्नुभयो। अब कहाँ जाने त भन्दा मुक्तिनाथ आउनुभएछ, जहाँ पुलहा आश्रम छ। धुरम न्यस्य जगामासु विरक्तः पुलहाश्रमम्, जहाँ पुलहाश्रम छ त्यस्तो स्थानमा आएर तपस्या गर्न लाग्नुभयो। भगवान श्री कृष्णलाई मनमा ध्यान गर्दै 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 निराहार आदि बसेर धेरै समयसम्म उहाँले तपस्या गर्नुभयो। अनि त्यसपछि भगवान श्रीहरिकै चिन्तन गर्दै गर्दै यो पाञ्चभौतिक शरीरलाई त्यागेर उहाँले दिव्य भगवत धाम प्राप्त गर्नुभयो। भगवान भन्नुहुन्छ, सुख दुःखे समे कृत्वा लाभा लाभौ जया जयौ। भगवानका भक्तले सुख दुःख लाभ हानि आदिहरूको चिन्ता नगरिकन त्योभन्दा पनि माथिल्लो अवस्थामा पुगेर भगवानको आराधना गर्नुपर्छ। अनि त्यो स्थितिमा पुग्नुपर्छ जुन स्थितिमा न त सुखको हर्ष हुन्छ न दुःखको भय हुन्छ। त्यो अवस्था नै त्यो परब्रह्मको अवस्था हो, भगवत प्राप्तिको अवस्था हो। त्यो अवस्थामा प्राप्त भएर उहाँले पनि यो पाञ्चभौतिक शरीरलाई त्याग गर्नुभएको छ। यता पुत्र दृढधन्वाले मेरा पिता त दिव्य धाम प्राप्त भइसक्नुभयो यो पाञ्चभौतिक शरीरलाई त्यागेर भन्ने सुनेपछि आएर विद्वान जनहरूको परामर्श लिइकन उहाँले और्धदैहिक आदि कर्महरू समापन गर्नुभयो। पितृको भक्ति गर्दै गर्दै राजा आफै राजा हुनुहुन्छ। विद्वत जनवच स्थितः, विद्वानहरूको वचन पालन गर्दै गर्दै उहाँले राज्य गर्न लाग्नुभयो। पुत्रान् सा सुशुभे दिव्यांश चतुरश्चतुरान् शुभान्, गुणसुन्दरी नाम गरेकी कन्यासँग, विदर्भ राजकी पुत्री गुणसुन्दरी नाम गरेकी कन्यासँग उहाँले विवाह गरेर दिव्य तेजस्वी चारवटा छोराहरू अनि एउटी पुत्री चारुमती नाम गरेकी पुत्री अनि चित्रवाक, चित्रबाहु, मणिमान अनि चित्रकुण्डल, यसरी चारजना पुत्रहरू जन्माउनुभयो। सर्वे ते मानिनः शूरा विख्याता नामभि पृथक, आफ्ना नामले विख्यात भए ती सबै ती चारै भाइ छोराहरू। अनि दृढधन्वा गुणैः ख्यात, दृढधन्वा पनि कहाँ कम हुनुहुन्छ र आफ्नै ऐश्वर्यमा उहाँ पनि पराक्रमी हुनुहुन्छ, आफ्नै ऐश्वर्यले सम्पन्न हुनुहुन्छ, रूपवान पनि हुनुहुन्छ, शूर हुनुहुन्छ अनि वेद वेदाङ्गविद, सामान्य हुनुहुन्न उहाँ, सारा शास्त्रहरू पनि उहाँले जान्नुभएको छ। अति राम्रो मिठो बोल्ने क्षमता भएका त्यस्ता महान तपस्वी। क्षमया पृथ्वी तुल्यो, क्षमाशीलमा कस्तो भन्दा पृथ्वी समान हुनुहुन्छ अरे। पृथ्वीमा हामीले त्यहीँ जोत्छौँ, त्यहीँ खन्छौँ, त्यहीँ मलमूत्र आदिहरू विसर्जन गर्छौँ र पनि पृथ्वीले सहनशीलता त्याग्नुहुन्न। जुन पृथ्वीको जुन गुण हो त्यो सबै हामीलाई प्रदान गरिरहनु भएको हुन्छ। उर्वरा शक्तिद्वारा हाम्रो पालन गरिरहनु भएको हुन्छ। त्यस्तै ती राजा दृढधन्वा पनि क्षमामा पृथ्वी जस्ता क्षमाशील हुनुहुन्छ अरे। गाम्भीर्य सागरोपमः, गम्भीरता कति छ भन्दा जसरी सागरको गम्भीरता, सागरको गहिराई जसरी सागरको गहिराई नाप्न सकिँदैन त्यस्तै उहाँको पनि सागर जस्तै गाम्भीर्यता छ अरे। जस्ता भगवान श्री मर्यादा पुरुषोत्तम भगवान श्री राम हुनुहुन्छ त्यस्तै रघुनाथ जस्तै उहाँको पनि ऐश्वर्य छ, उहाँको पनि व्रत आदिहरू एक पत्नी व्रत छ उहाँको पनि। अत्युग्रवीर्य सद्धर्मी, सत्धर्मको पालन गर्नेवाला, शत्रुलाई दमन गर्नेवाला हुनुहुन्छ। यस्ता स्वभाव हुनुभएका ती दृढधन्वा राजा हुनुहुन्छ भनेपछि श्री नारायणले भन्दै हुनुहुन्छ, एकदा निशिसुप्तस्य चिन्तासीत्तस्य भूपते। एक दिन ती राजा सुत्नु भएको थियो, यसो ढल्किएर विचार गर्दै हुनुहुन्थ्यो। अचानक मनमा आएछ एउटा कुरा, यो सारा ऐश्वर्यहरू जुन मलाई प्राप्त भएको छ, न मया च तपस्तप्तम न दत्तम न हुतम क्वचित, न मैले ठुला ठुला यज्ञहरू गरेको छु, न कुनै कहीँ गएर मैले तपस्या गरेको छु। यो किन कसरी मलाई यसरी प्राप्त भयो? किनभने प्रकृतिको नियम हुन्छ, केही नगरिकन केही प्राप्त हुँदैन। यो प्रकृतिको नियम हो। अन्न प्राप्त गर्नका लागि पनि पहिले बीज वपन गर्नुपर्छ, बीज रोप्नुपर्छ, अनि मात्रै फल प्राप्त हुन्छ। त्यतिले मात्रै पनि पुग्दैन, अझै त्यसको बीज रोपेर त्यसलाई लालन पालन गर्दै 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 हुर्काएर बढाएर अनि मात्रै समय आएपछि त्यसले फल दिन्छ। यहाँ त मैले केही पनि नगरिकन यो सारा ऐश्वर्य प्राप्त भएको छ। एवं चिन्तयतस्तस्य रजनी विरतिं गता। रात बिताउन लाग्नुभयो, भोलिपल्ट भयो, ब्रह्म मुहूर्तमा उठेर स्नान आदिहरू गरेर आफ्ना नित्य कर्म आदि गरेर जङ्गल जानुभएछ अरे शिकार खेल्न भन्दै। शिकार खेल्न भनेर वन प्रवेश गर्नुभएको थियो। कश्चिन् मृगो हतो रण्ये बाणेन दृढधन्वना। कुनै एक मृगलाई उहाँले बाण प्रहार गर्नुभयो। त्यो बाण प्रहार भएपछि त्यो घाइते भएको मृग एउटा वनपछि अर्को, अर्को वन, अर्को वनपछि अर्को वन गर्दै गर्दै ऊ धेरै टाढासम्म पुग्यो। अब त्यसलाई त्यसै छोड्नु हुँदैन भनेर ती राजा पनि पछ्याउँदै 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 जानुभएछ। जाँदा जाँदा तृषाक्रान्त सकासारम ददर्श सागरोपमम। धेरै टाढा पुगिसकेपछि सैनिकहरू पनि छुटिसकेका छन्। त्यो मृग त कतै लुकिहालेछ। उहाँले एउटा ठुलो सरोवर देख्नुभयो, त्यस जलाशयमा आएर जल पिउनुभयो। यता हेर्नुहुन्छ त त्यहाँ ठुलो वरको वृक्ष रहेछ। त्यसै वरको वृक्षको तल बसेर शीतलमा बसेर केही बेर विश्राम गर्दै हुनुहुन्थ्यो। त्यतिकैमा त्यहाँ एउटा चरो उडेर आएछ, सुगा त्यही रुखमाथि बसेछ र अनि दृढधन्वालाई सम्बोधन गर्दै उसले भन्न लागेछ, वीरमाना तुलसुख मालोक्यातीव भूतले न चिन्तयसि तत्त्वं त्वं तत्कथं पारमेष्यसि। राजा दृढधन्वा, अनायासै प्राप्त भएको यो ऐश्वर्यलाई तपाईले देख्दा देख्दै पनि आफ्नो चिन्तन किन गर्दै हुनुहुन्न? न चिन्तयसि तत्त्वं त्वं तत्कथं पारमेष्यति। आफ्नो चिन्तन गर्नुहुन्न, आत्मतत्त्वको चिन्तन गर्नुहुन्न भन्ने तपाईँ कसरी पार गर्नुहुन्छ होला यो संसार रूपी समुद्रबाट? यही बार बार दोहोर्याउन लागेछ र एउटै श्लोक त्यो सुगाले बार बार दोहोर्याउन लागेको देखेर दृढधन्वाले विचार गर्नुभयो, अहो यो मलाई नै भनिँदैछ, कत्रो ठुलो ज्ञान मैले आज प्राप्त गरेँ भन्दै विचार गर्नुभयो। केही समयमा नै ती सैनिकहरू पनि त्यहाँ आइपुग्न लागे। त्यसपछि हेर्दा हेर्दै त्यो चरो त्यहीँबाट उडेर गयो, त्यहीँबाट अन्तर्धान भयो। यता राजा राज्य महलमा आउनुभएछ, आएर बस्नुहुन्छ। उहाँलाई निन्द्रा लाग्न छोड्यो। अब त्यही कुरा बार बार सोचेर वाच्यमानोपि नावोचद विनिद्रस्त्यक्त भोजनः। बार बार अरूले बोलाउँदा पनि उहाँ बोल्न छोड्नुभयो, मूक जस्तो भएर बस्न लाग्नुभएछ। त्यक्त भोजन, भोजन आदिहरू पनि त्याग्न लाग्नुभएछ। बेला बेला ती रानी आएर भन्छन्, गुणसुन्दरी, भो भो पुरुष शार्दूल दौर्मनस्यमिदं कुतः। तपाईँ किन यसरी दुखी हुनुहुन्छ, किन टोलाइरहनु भएको छ? हजुरलाई के कुराको कमी भयो? उठ्नुहोस्, तपाईँ सुखभोग गर्नुहोस्, राज्य सञ्चालन गर्नुहोस्, हजुरलाई के कुराको कमी भयो भन्दै ती रानीले सम्झाउँदैछिन्। एवं स्त्रियानुनीतोपि न किञ्चिदवदन्नृपः। यसरी बार बार पत्नीद्वारा बोलाइएका ती राजा सुनेको नसुनै जस्तो भएर आफू भने अत्यन्त त्यही भावमा डुबेर त्यही विषयको चिन्ताले उहाँलाई सताइरहेको छ। तर धेरै समय बित्ता पनि ती रानीलाई, गुणसुन्दरीलाई थाहा भएन के कारणले यी राजा यस्तो अवस्थामा पुगेका छन् भन्ने कुराको थाहा भएन। अब यहाँभन्दा अगाडि के हुन्छ भन्ने प्रसङ्गहरू हामी आउने सत्रहरूमा गर्नेछौँ। अहिलेलाई भने जय श्रीमन्नारायण।